8 अर्ब 36 करोड भ्रष्टाचारको आरोपितलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउ गरेका छन् र उनको पक्षमा बोल्दै भन्छन्, भीम आचार्य विरुद्ध चरित्र हत्या र बदनाम गर्ने मनसायले पोखरा काण्डमाथि उनीमाथि भ्रष्टाचारको मुद्दा दायर गरियो। केपी शर्मा ओलीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा करिब 8 अर्ब 36 करोड रुपैयाँको भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका पार्टीका नेता भीम प्रसाद आचार्यलाई खुलेआम संरक्षण समेत गरेका छन्। बिहिबार च्यासलमा आयोजित एक कार्यक्रममा ओलीले आचार्य विरुद्धको मुद्दालाई चरित्र हत्या र बदनाम गर्ने मनसायले दायर गरिएको भन्दै उनले अदालतबाट सफाई पाउने र निर्दोषिताको प्रमाणपत्र प्राप्त गर्ने दाबी समेत गरेका छन्। आचार्यको बचाउ गर्दै ओलीले अझै थप्दै भनेका छन्, उहाँ निर्दोष हो, सफाई त पाइहाल्नुहुन्छ, तर अहिले डाम्ने र प्रतिष्ठामाथि हमला गर्ने काम भयो। यो घनघोर अन्याय हो। भीम आचार्य ओली प्यानलबाट उपाध्यक्षका दावेदार पनि हुन्।